हजुर,
होइन त मामा? यहाँदेखि।
यहाँदेखि सुरुवात भयो। अब यो भनेको त यो सबै नै निड छ बनाउने चाहिँ, तर यो चाहिँ यहाँ त हामीले ऐतिहासिक बनाउनु पर्ने छ।
हजुर हजुर,
ओपनिङ हाम्रो यहाँ परेड हुन्छ।
सबैजनाले आजबाट हो प्रवेश गर्दिनँ। चौताराको यो भ्यू नदेख्ने मैले मानेन। यहाँको अवस्था बिस्तारै अगाडि बढेँ। अनि यहाँ बाटोको अवस्था देखाउने।
यो हाम्रो यो ओपनिङको लागि अब द्रुत गतिमा हामी अगाडि बढ्दैछौँ।
हजुर,
धन्यवाद। अनि त्यसैको लागि अहिलेसम्म पनि काम हुँदैछ। अब छिटै हामी सम्पन्न गर्नेछौँ र उद्घाटनको लागि आशा छ हामीले भनेको जस्तै टाइममा, भनेको जस्तै वातावरणमा चाहिँ कम्प्लिट गर्नेछौँ।
अहिले अब जिम्मेवारी नै दिनुभएको हो कि कसरी हुँदैछ मामा?
ज्यू, हामीले अस्ति श्रमदान गऱ्यौँ फर्स्ट डे होइन, अनि त्यस पछाडि चाहिँ हामी श्रमदानबाट मात्रै पनि अलिकति त्यो टाइममा सक्नुलाई अलिक गाह्रो भयो।
हो,
त्यसले गर्दाखेरि हामीले केही मेन पावरहरू लगाएको छौँ र अब आज हाम्रो ठुलो मिटिङ भयो। यसमा कहाँ कहाँ के के हामीले फिनिसिङ टचहरू दिनुपर्ने छ, कहाँ के बनाउनु पर्ने छ, हिजो अस्तिको त्यो बाढी पहिरोले अलिकति त्यो सानो तिनो डिस्टर्ब गरेको छ, त्यो कुरालाई कसरी गर्ने भनेर चाहिँ गरेको छौँ। अब चाहिँ हामी प्रत्येक मान्छेलाई इन्डिभिजुअल टास्किङ गरेर काम अगाडि बढाउँदैछौँ।
र आज 3 समूहको नै मिटिङ,
हजुर, 3 समूहको मिटिङ हजुर हजुर
तीन समूहकै बस्नुभयो र यसलाई अझ कसरी छिटो गर्ने र केलाई फेरि बनाउने
हो ज्यू। हाम्रो जम्मा अब अघि हिसाब गरेको हाम्रो 15 to 20 दिन मात्रै छ समय हाम्रो अब।
हो, समय नजिकिँदैछ।
अनि गर्दाखेरि अब हामी भोलिदेखि नै यताको यो ठुलो बाटो सुरु गर्दैछौँ।
यो बाटो पनि उद्घाटन अगाडि नै कम्प्लिट गर्ने हो नि होइन?
यसलाई पनि सक्ने प्लान गर्दैछौँ हामीले।
हजुर,
त्यसको लागि अब यहाँ यताको सबैले समग्रमा भन्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ कि उहाँलाई चाहिँ फेरि डिटेली एउटा मान्छेलाई इन्डिभिजुअल टास्किङ गरेको छौँ हामीले, फलानाले यो गर्ने, फलानाले यो गर्ने भनेपछि अब आशा चाहिँ हाम्रो काम अगाडि बढ्छ। आज पनि अब साफसफाइ कामदेखि लिएर टल्काउनु झल्काउनु सबै भइरहेछ अहिले।
हो।
हजुर देख्न सक्नुहुन्छ त्यहाँनिर हामी त्यो मर्डर हटाउने, त्यो हटाइसकेपछि अब अरू त सानोतिनो कुराहरू, त्यो बाङ्गेको कुराहरू सोझो बनाउने, केही रिप्लेस गर्ने त्यो त आइहाल्छ।
हाम्रो यो प्रवेशद्वार अगाडिदेखि तलसम्म बाटो यो बनिरहँदा चाहिँ अब यहाँ भिजिटरहरू त आइराख्नुहुन्छ, कसरी यसलाई म्यानेज गर्ने?
ज्यू, त्यो बाटो भन्नु हजुर, त्यो हामी बाटो डाइभर्सन गर्छौँ, त्यहाँबाट बाटो अर्को निकाल्छौँ, यहाँ जोडिन्छौँ हामी।
त्यहीँबाट यता
यता त्यो बाटो त्यहाँ ब्लक गरिदिन्छौँ।
हो,
अनि यता अघि पनि प्लान गरिसकेको छौँ, यहाँनिर यहाँ यो बिचमा हामी बाटो निकाल्छौँ। अनि टिकट घर मेबी यो हुन्छ होला, त्यसको लागि यता जाने यता जानुहुन्छ, यता जाने यता जानुहुन्छ।
अहिले यहाँबाट फेरि यसरी भोलिबाट सुरु हुँदैछ।
भोलिबाट हामी बाटोहरू सबै गर्छौँ।
मामासँग हामी यहाँ फिल्डमै यो एकदमै खुसीको खबर पनि छ। यो बाटो होइन मामा, यो बाटो धेरैजनाले भनिरहनुहुन्छ, यति राम्रो संरचना छ, यो
हजुर। हजुर,
हेलो सर, नमस्ते।
थोरै चाहिँ
नमस्कार सर। हजुर,
म सिआरटी डिप्युटी।
ए लो खुसी लाग्यो आउनुभएछ है।
हजुर सर, फ्यामिली लिएर आएको छु।
ए ल नमस्ते हजुरहरूलाई, अब है ल घुम्नु होला है, हेर्दै गरौँ है।
ल यहाँ मामा अगाडि जाउँ, बाटो बन्ने भयो र यहाँ अब यो बाटो डाइभर्ट कसरी गरिनेछ यहाँ मामालाई नै फिल्डमै लगेर यहाँ अगाडि भयो।
अब अहिले हाम्रो चाहिँ कस्तो छ भने भन्छ हाम्रो यो प्लान चाहिँ हाम्रो त्यो आज भयो। अब यसमा फेरि कस्तो पनि छ भने यहाँ यता फेरि यो गार्डन टोली उहाँहरूलाई पनि फेरि अलिकति हामीले समन्वय गर्नुपर्ने छ।
हो,
अनि हाम्रो के मेयर साहबलाई पनि अलिकति सोध्नुपर्ने छ। त हजुर,
हजुर, यो भयो होइन त मामा? यहाँदेखि हजुर
यहाँदेखि सुरुवात भयो। अब यो यहाँबाट जाने होइन, यहाँ भयो। अनि यहाँ अब यो पानीको ड्रेनेजहरू पनि हामीले यहाँ पाइप लाउँछौँ।
हजुर, यो ठाउँमा चाहिँ आवश्यक देखियो।
यो त तलसम्म हो नि त यो रोड होइन, योसम्म आउनुहोस्, तपाईँहरूलाई म तल देखाउँछु।
हजुर, ल हामी यहाँ जाउँ मामा, पुर्ण मामासँगै।
अब हजुर,
आज उहाँहरू आएको बेला हामी नमिल्ने होइन, टाइम नमिलेको बेला हाम्रो भेटघाट पनि अलिक कम कमै। यो बाटोको कुराकानी गर्दा यहाँ मामा झन् चिप्लिनु भयो।
झनै लड्यो।
यहाँ नानीहरू धेरै लडेको देखिन्छ होइन, र यो चाहिँ एकदमै पुण्यको काम पनि हो है।
अब यहाँदेखि हाम्रो सुरु हुन्छ।
हजुर
खासमा चाहिँ हाम्रो निड भनेको त यो सबै नै निड छ बनाउने चाहिँ, तर यो चाहिँ के भने अब अहिले नै हामीले अब विविध कुराहरू होला, यहाँ अरूलाई पनि समन्वय गर्नुपर्ने कुराहरू हुन्छ होला।
हजुर,
अनि गर्दाखेरि अब यो चाहिँ होल चाहिँ हामी बनाउँदैनौँ। अब यो जति हामी यहाँ छौँ यहाँदेखि चाहिँ यो भाग चाहिँ हामी बनाउँछौँ।
हजुर, यहाँदेखि यहाँ माथिसम्म
यहाँदेखि उँभो बनाउँछौँ। अनि यसको लागि अब हामीलाई यता पनि अब पछि के हुन्छ थाहा छैन, तर अहिलेको लागि चाहिँ इमिडिएट चाहिँ यता चाहिँ हामी बनाउँछौँ। यता चाहिँ पछि अब अरू को को यहाँ सम्बन्धित निकायहरू हुनुहुन्छ, सम्बन्धित मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर बनिन्छ होला पछि।
बनाइदिनुहोस् भन्नुभयो भने के छ मामा योजना? अब
पछि बनाइदिनुहोस् भन्नुभयो भने सायद हामीले सबै कुरा मिल्यो भने त्यही अनुसार हामी प्रपोजल राख्छौँ उता, हाम्रो सम्भव छ हाम्रो डोनर्सहरूलाई कुरा राख्छौँ, बनाइदिने भन्नुभयो भने हामी त्यो पनि अगाडि राख्छौँ।
सम्भव छ?
र अब एउटा तपाईँले डाइभर्सनको कुरा भयो, कसरी चाहिँ के गर्ने त भन्दाखेरि यहाँ अब यो त एकदम चलिरहेको छ होइन, दिनदिनै फ्लो भइरहेको छ।
हजुर हजुर, हो हो,
अब यसलाई यसको त के त विकल्प गर्नुपर्छ। अब यहाँ देख्नुहुन्छ यहाँनिर यो लुज छ, यताबाट हामी बाटो निकाल्ने प्लान, अनि त्यहाँ गेट जस्तो पनि छ, मजाले गेटमा छिरेर जाने है।
हजुर। भनेपछि यो विष्णु र राम दाईको गार्डन हुँदै
गार्डन हुँदै अब तर यहाँ चाहिँ उहाँहरूको यत्रो राम्रो कसरी गर्ने, अब कसरी जोगाउने भन्ने पनि चिन्ता छ उहाँलाई माग्ने।
हजुर, यो ठाउँलाई कसरी माग्ने होइन?
अब यो चाहिँ कुरा गर्नुपर्छ, मेयर साहबसँग कुरा गर्नुपर्छ।
हजुर,
डाइभर्सन नगरी त हुँदैन, फेरि बाटो सम्भवै छैन, किनभने यताबाट जाने कुरा भएन, यताबाटै जानुपर्छ।
हो, यो त सम्भव छैन। हो,
र जाँदाखेरि चाहिँ अब यहाँ चेपेर जाने पऱ्यो भने अलिक अप्ठ्यारो हुन्छ, काम पनि गर्नु पऱ्यो।
हजुर
गर्दाखेरि यहाँ अब यो के अरे बोट बिरुवालाई नष्ट नगरिकन हामी टेप लगाएर पर घुमाएर अघि तपाईँलाई देखाएँ, पर त्यो जुन चाहिँ चौतारा छ नि त्यसको ग्यापमा बाटो निकाल्ने, त्यहाँ निकालेपछि त्यो टिकटको घर पनि त्यही चौतारालाई बनाउने।
हजुर, डाइरेक्ट। हजुर,
त्यस पछाडि चाहिँ अब एक हप्ता त झनै डिस्टर्ब हुन्छ,
हो हो, एक हप्तामा बढी पनि लाग्न सक्छ होइन?
बढी पनि लाग्न सक्छ। अब यसलाई सबै सुरुमा त अब सोलिङ गर्नु पऱ्यो, त्यस पछाडि रड ओछ्याउनु पऱ्यो, त्यस पछाडि ढलानको काम गर्नु पऱ्यो।
हो, यो ढलान बाटो हुन्छ।
ढलान गर्ने छ, किन ढलान गरेन भने चाहिँ कति हुन जान्छ, यस्तो त यो दबेर जान्छ पछि।
हो, एकदमै यो देखिरहँदा पनि अलिक दह्रो देखिएन होइन?
हामी यसलाई ढलानै गर्छौँ, ढलान।
अहिले यो बाटोको लागि चाहिँ हामीले यहाँ विष्णु दिदी र रामदाईलाई पनि सम्झ्यौँ होइन? यो यति राम्रो यो गेट पनि बनाइदिनु भएको रहेछ, मामाले याद गरिराख्नु भएको रहेछ। यो बाटो हुँदै अब भिजिटरहरूलाई लानु त पर्यो।
लानु त पऱ्यो, अब के न के विकल्प खोला खोला लानु पनि सकिन्न, उताबाट घुमाएर लानु सकिन्न।
हजुर, सम्भव छैन,
अब यो चाहिँ विकल्प भनेको यहीँनिर छ।
यहाँ माथि पनि सम्भव छैन। हजुर,
अब यो चाहिँ हामीले यो यहाँको बोट बिरुवालाई नछुइकन कसरी चाहिँ हामीले गर्ने भन्ने कुरो चाहिँ भोलि हामी आएर उहाँहरूसँग पनि अब सम्पर्क गरेर बाटो बनाउनु पर्नेछ।
हो हो
नभए समय हामी ढिलो भइसक्यो, अब पर्सिदेखि त काम सुरु गर्नुपर्ने हामीले।
हो, ढिलो भइसक्यो। र भोलि अब बाटोसँगै यहाँ नापजाँच पनि हुनेछ होइन? बाटो पहिले
नाप जाँच र एस्टिमेट सबै गरिसक्यौँ हामी, रेडी भइसक्यो, सामान कति चाहिन्छ के छ सब भइसक्यो।
सबै रेडी, यति छिटो है?
अब यहाँ नगरपालिकाले ढुङ्गा गिटी बालुवा उहाँहरूले दिनुहुन्छ, अरू चाहिँ हामीले गर्छौँ।
हजुर, मिस्त्रीहरू,
मिस्त्री अब रडको कुरा भयो, सिमेन्टको कुरा भयो, अनि हामी श्रमदान गर्छौँ।
हजुर, श्रमदान। यो बाटोलाई त जसरी पनि बनाउने नै हो।
जसरी बनाउनु श्रमदान गर्ने, अनि उद्घाटनभन्दा अगाडि बनाउने हो यो।
र अहिले यता मामालाई थोरै देखाउँ, यसरी आउनुहुन्छ होइन, उहाँहरूको लागि पनि यो बाटो त्यति अहिले उचित छैन।
छैन, हेर्नु न अब यो बुढाबुढीहरू आउनुहुन्छ, will chair लिएर आउनुलाई त यहाँ त अलि असम्भवै देखिँदैन है, गाह्रो छ।
हजुर,
गर्दाखेरि यसलाई चाहिँ बनाउनै पर्ने छ। अब यो फ्ल्याटलाई चाहिँ के गर्ने भने अलिकति पछाडि यो केही समय पछाडि चाहिँ सोच्नै पर्नेछ यसलाई।
हो, यो पनि होइन अब कुरूपै देखिन्छ नि त।
हो, यसलाई सबै राम्रो परको जस्तो बनाउनु पायो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, पार्किङहरूको व्यवस्थाहरू राम्रो मिलाएर होइन, त्यो गर्दा राम्रो हुन्थ्यो।
हो हो, पार्किङ, हजुर,
तर अब अहिले चाहिँ इमिडिएटली चाहिँ अब यसलाई अलिकति के भने फेरि यो स्ट्रेट फरवर्ड पनि छैन नि त।
हो,
अब यता अब यो मूर्तिहरूको संरचना छ यता होइन, यता यो पनि उहाँहरूको आफ्नै कुरा होला, के यताको अर्कै कुरा होला, यो कुरा सबै मिलाउनु पऱ्यो नि त।
हजुर हजुर, सबै मिल्यो भने चाहिँ होइन यसलाई पनि चिटिक्क बनाइनेछ।
मिल्यो भने बनाउँदाखेरि चाहिँ अति नै राम्रो हुन्छ।
र अहिले मामा अहिले त दैनिकै नै आइराख्नु भएको छ।
बिहानदेखि बेलुकासम्म यतै छौँ हामी।
अहिले जरुरी पर्यो होइन त मामा?
हजुर हजुर, अब यो त हामीले नसके त भएन, कुटै खाइन्छ नभए।
एक महिना होला है मामा, एक महिना युके रहनुभयो, 3 महिना, 3 महिनाको रमाइलो होइन यहाँ आएपछि।
होइन, 3 महिना बसेँ नि म त। यहाँ आएपछि चाहिँ फेरि यो अहिले चाहिँ हाम्रो चाहिँ के अरे 13 घन्टा भइरहेछ 12मा थियो।
यो नसोचेकै भयो नि त होइन मामा?
त्यो माथिकोले अलिकति हामीलाई त समस्या केही दियो भनौँ न।
हजुर,
अब समय नभए त त्यो नभएको भए हाम्रो समय यता दिन्थ्यौँ, त्यति उयो हुँदैन थियो, तर त्यो तरिकाले गर्थ्यौँ।
हो, सहज तरिकाले नै सम्पन्न हुन्थ्यो।
तर ठिकै छ, केही छैन, यो एउटा सिक्नुपर्ने कुरा हो, यो भवितव्यको कुरा हो।
हो हो,
यो के अरे दैवी प्रकोप त अब कसले अब त्यो बाजा बजाएर आउने होइन, होइन, त्यो भइ त हाल्छ। अनि त्यसले गर्दाखेरि हामीले त्यसबाट लेसन लिएको छौँ। अहिले त्यही अनुसार हामी अगाडि बढ्दैछौँ र आजदेखि चाहिँ हाम्रो काम एकदमै स्पिडमा जान्छ।
र बिहिबार त श्रम हुन्छ,
श्रम त हाम्रो हुन्छ नै, हामी श्रम पनि गर्ने एकपल्ट सब श्रमै गरेर गरौँ न भन्ने पनि थियो, तर त्यो टाइमले भ्याएन हामी।
टाइम छोटो छ, श्रम भनेको सातामा एक दिन।
हजुर, अब दिनु गर्दा पनि फेरि हामी सबै साथी नायकहरू छौँ, गलिहालिँदो रहेछ, 2 घन्टापछि गली नसकिँदो रहेछ।
हजुर, त्यसले गर्दा होइन मामा अलिक
अलि हामीले चाहिँ अलिक आँट्नु सक्यौँ है। पछि लामो टाइम भएर हामीले गर्ने थियौँ होला, समय भएन हाम्रोमा।
हजुर समय
गर्दाखेरि अब केही मेन पावरहरू हामीले एक्स्ट्रा लिएर हामी गर्दैछ। अहिले धेरै गर्दै हुनुहुन्छ त्यहाँनिर, 8जना 9जना गर्दैछ।
ओहो धेरै नै काम भइसकेको छ देखिरहँदा।
हजुर हजुर ज्यू
चौतारा वरिपरि सरसफाइ देखियो होइन हिजो, र आज त धेरै नै काम भइसकेको छ।
हजुर हजुर ज्यू
यो सँगै अब दाताहरू कति धेरै उद्घाटनको समयमा त आउनु पनि हुन्छ होला होइन, र उहाँहरूको लागि विशेष अझ धेरै राम्रो बनाउनु पर्नेछ।
एकदम हो। यहाँ त हामीले ऐतिहासिक बनाउनु पर्ने छ ओपनिङ, हाम्रो यहाँ परेड हुन्छ है, हाम्रो यहाँ विभिन्न किसिमको अब यो हाम्रो प्लानहरू छ होइन।
हजुर
त्यो अनुसार चाहिँ हामीले फेरि विदेशीहरू पनि हामीले अब विदेशी होइन, विदेशी पाहुना पनि बोलाएको छौँ, एक दुईजना आउनुहुन्छ होला, आउँछु भन्नुभएको छ, हेरौँ है।
आउनुहुन्छ? ओहो, भनेपछि त अझ धेरै होइन?
आउनु भने झन् राम्रो, तर पनि अलिकति हामीले मान्नुपर्ने विशेष अब ज्येष्ठ नागरिकहरू आउनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिकति एउटा त्यो राम्रो माहौल बनाइदिउँ हामीले भन्ने एउटा प्लान हो।
हजुर हजुर हो,
कोसिस गर्दैछौँ। अलिकति त्यो चिजले हामीले डिस्टर्ब गर्यो, तर केही छैन, हामी अगाडि बढ्दैछौँ।
हुँदैछ, अब अवश्य पनि बन्नेछ, काम सुरु भइसकेको छ र अहिले अब प्रवेश त निषेधै छ,
हजुर ज्यू ज्यू ज्यू। प्रवेश चाहिँ हामी अब चाहिँ ओपनिङ पछाडि मात्रै खोल्छौँ, हामी मात्रै गर्छौँ।
उद्घाटन पछि मात्र तपाईँहरूको सरसल्लाह भइसक्यो।
सरसल्लाह भइसक्यो। कारण चाहिँ फेरि बिचमा खोल्यो भने फेरि जस्ताको तस्तै हुन्छ होइन।
हो,
यसलाई कम्प्लिट सकेर अर्को कुरा चाहिँ हामीले त्यो सेफ्टीले पनि दिँदैन, सेफ्टीको हिसाबले पनि हामीले अहिले बन्द गरेको। उतापट्टिको अब त्यो सेफ्टी म्यानेजमेन्ट गरेपछि चाहिँ हामी अनि ओपनिङ पनि गर्ने अनि खोलिदिने सबै। हजुर
अब भने अहिले आउनुहुने भिजिटरहरूलाई चाहिँ अलिक दुःखको कुरा पनि होइन, धेरैजना चाहिँ यो देखेर आएको थियौँ भन्नेहरू।
दुःखको कुरा हो, त्यहाँ बिचरा उहाँहरू फोटो खिच्ने, टिकटक बनाउने त्यहाँ आउनु भएको थियो। अब तर अनफर्चुनेटली उहाँले अब 15-20 दिन चाहिँ कुर्नुपर्ने भयो।
हजुर,
त्यस पछाडि त एकदम राम्रो हुन्थ्यो झन् उहाँहरूकै हो।
त्यसपछि त उहाँहरूकै हो। मामालाई समयको लागि धेरै धेरै धन्यवाद भन्दै हामी प्राय भेट भइ नै हाल्छ। अब यो उद्घाटनको मिति नजिकिँदै गर्दा मामाहरूको झन् जिम्मेवारी बढ्दैछ र अब उद्घाटन भव्य तरिकाले हुँदैछ, यो धेरै अगाडि नै भनिसक्नु भएको छ, जिम्मेवारी बाँडफाँड पनि भइसक्यो होला।
हुन्छ हुन्छ हजुर ज्यू ज्यू हजुर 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 भइसकेको छ हाम्रो। यति 12-13 पेजको त इन्स्ट्रक्सनै लेखेको छौँ, हुने चाहिँ नहुने हुने हो कि होइन, तर एनिवे हुँदैछ काम। अनि हाम्रो डोनर्स जियोहरू विशेष उहाँहरूको लागि चाहिँ यो अस्तिको घटनाले गर्दा अलिकति उहाँहरूलाई मन खिन्न भइरहेको होला, चिन्ता लागिरहेको होला, तर मैले बारम्बार भन्ने गर्छु उहाँहरूलाई केही पनि भएको छैन, अब सानोतिनो कुराहरू हुन्छ।
ओहो
अनि यो ओपनिङमा आइदिनु होला, त्यहाँ चाहिँ मजाले हेरिदिनु होला, आइदिनु होला, अनि राम्रो तरिकाले मिलेर गरौँ। अनि आउनेवाला प्रोजेक्टहरू पनि अब हाम्रो छन् होइन, त्यसलाई अब भविष्यमा यसलाई अगाडि बढाउँदै जाउँ।
ओहो,
हजुर, त्यही भन्न चाहन्छु।
त्यसलाई पनि अझ साथ सहयोग गरिदिनु होला होइन त?
साथ सहयोग गरिदिनु होला, हाम्रो त जहिले पनि माग्ने काम छ।
हजुर मामा, हस्, धन्यवाद।
ल, thank you, thank you.
र अहिले भर्खरै मैले यहाँ पुर्ण मामासँग कुराकानी गरेँ। अरू मामाहरूसँग पनि भेटघाट भयो भने म सबैसँग कुराकानी गर्ने नै छु, किनभने मलाई यो जानकारी नभएको कुरा चाहिँ उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। र यो एकदमै यो बाटो होइन कहिले बन्छ कहिले बन्छ कहिले बन्छ भनेर कमेन्ट गरिराख्नु भएको थियो। यति राम्रो ठाउँमा यो बाटो चाहिँ सुहाएन भन्दै हुनुहुन्थ्यो, अब चाहिँ बन्दैछ होइन। र तपाईँहरूलाई एकदमै खुसीको खबर, यहाँ एकदमै यहाँ हाँस्दै हाँस्दै आउँदै हुनुहुन्छ, नानीहरूलाई पनि गाह्रो छ यो बाटो होइन। ल एकदमै मुस्कुराउँदै आउँदै हुनुहुन्छ। यो बाटो बनेपछि चाहिँ धेरै नै सहज हुनेछ। त्यो बिचको भाग चाहिँ अब किन अहिले बन्दैन भन्ने पनि तपाईँहरूलाई थाहा छ। र यहाँ ज्येष्ठ नागरिक होइन नानी बाबुहरूलाई चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ बाटो। यो मिसगिटी अझै यहाँ पानी थियो, पानी पटाएर त्यता लैजानु भएको छ। र बाटो डाइभर्टको काम चाहिँ अब कसरी हुनेछ त्यो पनि म जोड्ने नै छु। मैले गोर्खा चौतारीबाट भिडियो सुरु गरे तापनि अहिले फेरि यहाँ यो जानकारी आएपछि म फेरि यहाँ आएको छु र यसमा पनि सुधार हुनेछ भन्दै फेरि म तपाईँहरूलाई गोर्खा चौतारी को काममै जोड्नेछु। रङ्गीचङ्गी बाटो देखाउँदै आए डाइरेक्ट कति होइन तलबाट अल्मलिँदै आउनु भनेर सर्टकटमा नै आएँ। र आज चाहिँ यहाँ रेलिङ सरसफाइको काम पनि धमाधम भइरहेको छ। गोर्खा चौतारी उद्घाटनको मिति नजिकैसँगै सरसफाइको काम र झरेको पहिरो पन्साउने काम पनि भइरहेको छ। र अहिलेको अवस्था यहाँ यसरी चिटिक्क बनाउँदै हुनुहुन्छ। नमस्कार, सुरु भयो है होइन? गोर्खा चौतारीलाई दसैँ लागेको हो?
तिहार आयो है। ल ए राम्रो बनाउँदै हुनुहुँदो रहेछ। यो सेतो कलर भएर पनि होला है अलिक छिट्टै फोहोर लाग्ने। राम्रो त राम्रो। ए पहेँलोमा पनि भनेपछि त यो पानीबाट उछिटिन्छ कि के हो पानी पर्दाखेरि होइन? तर जानु चाहिँ जाने है, मजाले जाँदै रहेछ। यो चाहिँ वाटर प्रुफ होइन कलर भएको कारणले गर्दा पनि। अहिले कतिजना हुनुहुन्छ तपाईँहरू? दुईजना है। दुईजनाले आजबाट हो, आजबाट गर्दै हुनुहुँदो रहेछ। ल यसरी सिँगार्ने काम सुरु भयो होइन त, सिँगार पटारको यहाँको काम देखाउँदै। ल हस्, धन्यवाद है जानकारीको लागि। भन्दै फेरि म अगाडि नै बढेँ। यो बाटो, यो रेलिङ र अहिले सफा गर्ने काम, भित्र पनि सरसफाइको काम हुँदैछ। भित्र पनि म लैजानेछु, तर कहाँबाट भनेर चाहिँ यहाँ अहिले बाटो नै हेर्नुपर्ने हुन्छ। र यो रेलिङ सफा गर्ने काम भइरहेको छ। यो सँगै यहाँ माथिसम्म नै सफा गर्नुपर्ने हुन्छ। र भित्र को काम मैले अघिल्लो भिडियोमा पनि छोटो देखाएको थिएँ, तर आज भने चाहिँ म अलिक लामो नै यहाँ भित्रभित्र गएर पनि देखाउनेछु। बाटो त सहज छैन, किनभने यो भित्र प्रवेश गर्न अहिले अनुमति छैन, त्यही भएर पनि यो अहिले यो लगाएको टेप पनि फुकाएर है चकचक त कति धेरै कति धेरै यहाँ घुम्न आउनुहुने भिजिटरहरूको नै होला होइन। अहिले फुकालिएको रहेछ। यो बाटो देखाउँदै यो पनि सफा हुनेछ। अब यहाँभित्रको अवस्था जोड्नेछु। कहिले पनि खाली हुँदैन, भिडभाड भिडभाड सधैँ नै श्रम संस्कृति पार्क। अहिले चाहिँ म भित्र गइसकेको छु र यहाँभित्र प्रवेश चाहिँ निषेध लगाइएको छ, किनभने यहाँ सरसफाइको काम भइरहेको छ। सरसफाइको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँ हुनुहुन्छ टिप्दैकोमा भाउजू, उहाँ बटार कुटारमा एकदमै व्यस्त। नमस्कार भाउजू। निकै ठुलो टिम हुनुहुन्छ। यो हल र दाताहरूले धेरै चिन्ता पनि लिनुभयो होइन, र पनि हामीले पनि भनिरहेका छौँ त्यस्तो चिन्ता लिनुपर्ने छैन। सरसफाइको काम हुँदैछ, सरसफाइपछि अवश्य पनि पुरानै अवस्थामा आउनेछ, अझ धेरै राम्रो भएर आउनेछ। यहाँबाट जाउँ। निकै ठुलो टिम यहाँ सरसफाइ टिम नै हुनुहुन्छ। अहिले यहाँ देखिराख्नु भएको छ यो माटो निकाल्नका लागि निकै ठुलो टिम आइसक्नु भएको छ। उहाँहरूले काम सुरु गरिसकेपछि होइन असम्भव भन्ने कुरै छैन। यो सँगै यहाँ तल्लोपट्टि अहिले सरसफाइको काम त्यहाँ पनि म भने चाहिँ यो कम्प्लिट भइसकेपछि पनि भिजिटरहरू प्रवेश नै हुनेछ। यो कम्प्लिट पछि मात्र प्रवेश दिइने पनि जानकारी गरिसक्नु भएको छ पूर्ण मामाले भन्दै यो पुरै थियो आज सफा भइसकेको छ। अहिले यहाँको अवस्था देखाउँदै म यो माथि बाटो सफा पनि भएको छैन, माथिबाट यहाँ अब भिजिटरहरू पनि आउनु भएको छैन नि त, त्यही भएर यतैबाट यो तलभित्र गाेर्खा चाैतारी भित्रको काम देखाउनेछु। अहिले यसरी तीव्र गतिमा सरसफाइको काम भइरहेको छ। यहाँभित्रको सबै सफा गरिसक्नु भएको छ, परको पनि सफा भइसकेको छ। यहाँ पनि यसरी यो निस्किसकेको छ। यहाँ देखाउँ, यति धेरै यो गहिरो होइन थियो र यहाँ टेक्दा चाहिँ पुरै बासिने। र आज आइपुग्दा चाहिँ यसरी काम भइरहेको छ र सफा पनि भइसकेको छ। यो माथिको चाहिँ यहाँ वाल लगाउने कुरा रहेछ, त्यही भएर माथिको त्यही वाल लगाउनको लागि झराइरहेछ, कोरिनेछ। यति बाक्लो झरेको रहेछ यहाँ। र यो ठाउँमा चाहिँ खुट्टा राख्ने ठाउँ थिएन होइन, तर अहिले भने यसरी सफा भइसकेको छ। यो ड्रेन कुलो जे भने पनि यो माथिबाट झरेको छ। यतापट्टि पनि सरसफाइ हल्का गर्नुपर्ने देखिन्छ। र यहाँ चाहिँ अहिले यहाँबाट यता फ्याल्ने काम भइरहेको छ, फ्याल्ने ठाउँ। र निकै ठुलो यो कम्पाउन्ड घेराबेरा भएको कारणले गर्दा पनि अहिले यो त्यति धेरै क्षति नपरेर सहज भएको छ काम गर्नको लागि। यो पिङ्क गार्डन र अहिले यहाँको जानकारी दिँदै यहाँभित्रको काम देखाउन म जाँदैछु। सरसफाइ हुँदैछ। सरसफाइको कारणले गर्दा चाहिँ अहिले यो पनि निकाल्नु भएको रहेछ। धेरै दिनपछि मेन गाेर्खा चाैतारीको यो स्तम्भमा, चौतारीमै भनौँ होइन, स्तम्भ पनि छ र सरसफाइ गर्दै हुनुहुन्छ। म भित्र चाहिँ प्रवेश गर्दिनँ। साबुन, ब्रस सबै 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 लगाएर यसरी चिटिक्क बनाउँदै हुनुहुन्छ। माथि लागुङ भ्यू पोइन्ट के अरे चौतारी रहेको छ, त्यहाँ पनि सरसफाइ हुनेछ र त्यहाँ पनि म जानेछु, जानकारी दिनेछु। गाेर्खा चाैतारी तिम्बुको लाउरेहरूको यो पहिलो ऐतिहासिक काम नमुना चौतारी। र यहाँ आइरहँदा चाहिँ चिप्लो चिप्लो छ होला भनेर बिस्तारै बिस्तारै हिँड्दैछु। उहाँहरू काम गरिरहनु भएको छ। नमस्कार। रङ लाउने पनि आफू होइन, सफा गर्ने पनि आफू, एकदमै लकी है, लकी मान्छे। सरसफाइको काम। यो कलर चाहिँ एकदमै राम्रो है, यस्तो तपाईँहरूले रेटेर लगाइरहँदा पनि कलर राम्रो है, महँगो कलर भन्दै हुनुहुन्छ यहाँ। यसलाई अब फेरि लाउनु पर्यो भने चाहिँ कति वर्षपछि लाउनु पर्छ होला यसो तपाईँहरूको अन्दाज? 7-8 वर्षसम्म होइन? ठिक छ है। कहिलेबाट यो भित्री सफा गर्दै हुनुहुन्छ? भित्र सफा कहिलेबाट सुरु गर्नुभएको? हिजोबाट। कतिजना हुनुहुन्छ? 3जना? होइन, यहाँ चाहिँ यहाँ हजुर चारजनाले कहिले सक्नुहुन्छ यो भित्रको मात्र? भोलि सकिन्छ?
बाहिर बाहिर
सरसफाइ सँगै सिँगार पटारको काम सुरु भइसकेको छ। अहिले अब भिजिटरहरू पनि ठिक्क होइन, प्रवेश नगर्नु भएको कारणले गर्दा चाहिँ काम गर्न सहज छ।
पल्लो पनि सकियो।
ए पल्लो पनि सकिसक्नुभयो। यसरी तीव्र गतिमा काम भइरहेको छ। अब यो सरसफाइ सकेपछि पनि भिजिटरहरूलाई चाहिँ अहिले प्रवेश गर्न निषेध नै छ। अहिले आउनुहुने। अहिले फेरि म यतै आएँ, यताबाट देखाउँदैछु।
र भिजिटरहरू आइरहँदा चाहिँ यहाँ सफा गर्न पनि गाह्रो गाह्रो नै हुन्थ्यो होइन, तर अहिले ठिक्क भिजिटरहरूलाई पनि क्लोज गरिएको छ। त्यो समयमा चाहिँ यहाँ सफा गर्न पनि सहज भइरहेको छ। तीव्र गतिमा सरसफाइको काम भइरहेको छ। र एकदमै खुसीको खबर चाहिँ आज यो प्रवेशद्वार अगाडिको बाटो चाहिँ बन्ने भएको छ। काम छिटै सुरु हुँदैछ, भोलि या पर्सिबाट काम सुरु हुँदैछ, त्यो पनि जानकारी दिएँ। र बाटो चाहिँ अब कहाँबाट आएर धरानसम्म आउने भन्ने कुरा चाहिँ अब सरसल्लाह गर्नुहुनेछ मेयरहरूको सन्तान, सँगै विष्णु याक्खा दिदी होइन, सँगै मामाहरूको टिम। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ। दैनिक जस्तो नै आइरहेको छु र जानकारी पनि दिइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यसरी फेस देखाएर भिडियो बनाउन चाहिँ त्यति यो आइडिया नै नआउने कि कामहरू देखाउँदै बनाउने बानी भएर पनि होला, धेरैजनाले चिन्नु पनि हुन्न। र म चाहिँ टिना चोङबाङ है, नाम पनि सोध्नु भएको थियो, त्यसको पनि उत्तर दिइहालेँ। र तपाईँहरूलाई लागेको कमेन्ट बक्समा कुराहरू चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने चाहिँ अझ सहज हुन्छ। र कमेन्ट बक्समा राख्नुभयो भने चाहिँ मैले हेरेको नै हुन्छु, रिप्लाई दिन नभ्याए तापनि। र आज चाहिँ श्रम संस्कृति पार्क आएर यहाँको यो कामबारे जानकारी दिएँ। यो सँगै बाटो एकदमै कहिले बन्छ भन्ने तपाईँहरूको जिज्ञासा, त्यो पनि मैले जानकारी दिएँ कहिलेबाट हुँदैछ भनेर। र अन्तिम समय साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलो पटक हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि लाइक कमेन्टसँगै सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यो गोर्खा चौतारीको यो सुन्दर दृश्य देखाउँदै आजलाई भने म पनि बिदा हुन्छु। हस् त, नमस्कार।